दुर्गा प्रसाईको समूहले निषेधाज्ञा तोड्ने भएको छ। प्रसाई नेतृत्वको राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानले सरकारले लगाएको निषेधाज्ञालाई तोड्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्ने भएको छ। झापामा रहेका ज्ञानेन्द्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत काठमाडौँ फर्किँदैछन्। उनलाई स्वागत गर्न राजावादीहरू एयरपोर्टमै भेला हुने भएपछि स्थानीय प्रशासनले विमानस्थल क्षेत्रमा प्रदर्शन, जुलुस, हडताल, र्याली गर्न रोक लगाएको छ। बालेन शाह जस्तै प्रधानमन्त्रीको उम्मेद्वार तोकेर निर्वाचनमा होमिएको थाइल्याण्डको पिपल्स पार्टी पराजित भएको छ। सामाजिक सञ्जालका चर्चित अनुहार र युवा नेताले भरिएको उक्त पार्टीले 200 सिटसहित बहुमत ल्याउने चर्चा चलेको थियो। 151 मात्रै सिटसहित उपविजेता बनेपछि 38 वर्षका नाथाफोङ रुएन पान याउतलेको प्रधानमन्त्री बन्ने बाटो बन्द भएको छ। निर्वाचनमा सत्ताधारी दल भुमजाई थाईले 190 सिट जितेको छ।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्ने राजावादी योजनामा सरकार बाधक बनेको छ। फागुन 1 गते शुक्रबार झापाबाट काठमाडौँ फर्किँदै गरेका शाहलाई स्वागत गर्ने तयारीमा रहेका राजावादीलाई रोक्न स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले गोल्डन गेट आसपासका सडकमा 5 जना भन्दा बढी व्यक्ति भेला भई जुलुस प्रदर्शन तथा सभा गर्न निषेध आदेश जारी गरिएको छ।
रासोपाले 151 सिट जित्ने लक्ष्यसहित चुनावी रणनीति तयार पारेको छ। हाइटेक प्रचार शैली अपनाएको रासोपाले 165 निर्वाचन क्षेत्रलाई रेड, एक्लो र ग्रीन जोनमा वर्गीकरण गरेको छ। काठमाडौँका क्षेत्र नम्बर 8 र 9 तथा चितवनका 3वटै क्षेत्र ग्रीन जोनमा परेका छन् भने सामान्य संगठन बनेका क्षेत्रलाई एक्लो जोनमा राखिएको छ। भौगोलिक विकटता र संगठन कमजोर भएका क्षेत्रहरूलाई रेड जोनमा राखिएको छ। यो वर्गीकरणका आधारमा शीर्ष नेताहरूको दौडाहा र प्रचारको प्राथमिकता निर्धारण गरिनेछ। राजनीतिक दलहरूले 7 प्रकारका संस्थाबाट चन्दा उठाउन नपाउने भएका छन्। निर्वाचन आयोगले नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा आंशिक स्वामित्वमा रहेको संगठित संस्थाबाट, पब्लिक लिमिटेड कम्पनीबाट, सरकारी वा निजी विद्यालयबाट, कुनै पनि सरकारी कार्यालयबाट, राष्ट्रिय तथा अन्तर्गैर सरकारी संस्थाबाट, नाम नखुलेको व्यक्ति वा संस्थाबाट, विदेशी सरकार, संस्था वा व्यक्तिबाट चन्दा उठाउन रोक लगाएको छ।
शेरबहादुर देउवा एमालेमा प्रवेश गरेपछि नेपाली काङ्ग्रेस डडेलधुरा सङ्कटमा परेको छ। जिल्लाका पूर्व उपसभापति देउवा एमाले बनेपछि प्रतिनिधि सभा सदस्य उम्मेद्वार बनेका निवर्तमान केन्द्रीय सभापति शेरबहादुर देउवाका विश्वासपात्र नयनसिंह महरले नेपाली काङ्ग्रेस बीपीका नेता कर्णबहादुर मल्लको साथ खोजेका छन्। 2048 सालदेखि मल्ल देउवाको सचिवालयमा थिए। देउवासँग असन्तुष्ट बनेका मल्लले केही वर्षअघि पार्टी छोडेर देउवाकै विरुद्धमा निर्वाचन लडेका थिए।
लोकसेवा आयोगले प्रश्नपत्र चोर्ने उम्मेद्वारको परीक्षा रद्द गरेको छ। परीक्षा केन्द्रमा बुझाउनु पर्ने प्रश्नपत्र आफैसँग लगेपछि शाखा अधिकृतकी उम्मेद्वार तुलसी सापकोटाको परीक्षा रद्द भएको हो। दाङको तुलसीपुर उपमहानगरपालिका 1 की तुलसी माघ 24 गते सञ्चालित राप तृतीय श्रेणीको परीक्षामा सहभागी भएकी थिइन्। उनले प्रश्नपत्र उत्तर पुस्तिकासँगै परीक्षा केन्द्रमा अनिवार्य फिर्ता गर्नुपर्नेमा आफैसँग लगेकी हुन्।
राजसपा उम्मेद्वारले भोट माग्न आउने उम्मेद्वारको घाँटी अठ्याउने धम्की दिएका छन्। बाजुराबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेका हेमराज थापाले आफ्ना मतदातासँग भोट माग्न आउने अरू पार्टीका उम्मेद्वारको घाँटी अठ्याउने धम्की दिएका हुन्। घरदैलोको क्रममा थापाले मेरो भोट खस्न आए मलाई भन्नु, सेना पठाउँछु, बुटले हानेर घुँडा टेक्न लगाएर आफूले ठिक पार्ने धम्की दिएका हुन्।
विशाल हृदयका धनी महावीर पुनले रामकुमारी झाँक्रीलाई माफी दिएका छन्। आफ्नो समर्थकले तल्लो स्तरमा झरेर झाँक्रीलाई गाली गर्न थालेपछि महावीरले गाली नगर्न अनुरोध गरेका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश जारी गर्दै पुनले भनेका छन्, रामकुमारी झाँक्री बहिनीलाई केही नभन्नु, तनाव होला, माफ गर्नु। बोल्नुपर्ने कुरा के हो कसो हो भन्ने नजानेपछि बोलिन्, त्यसैले उनलाई कसैले गाली नगर्नुहोला।